धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। तर म तपाईहरुसँग एउटा बिन्ती गर्न चाहन्छु। यदि हामी यहाँ अनसन बस्न तयार भयौँ, धरना बस्न तयार भयौँ भनेपछि तपाईहरुले आफ्नो एनर्जीलाई बचाउनु पर्छ कि पर्दैन? तपाईहरु भोलि यहीँ बस्नुपर्छ कि पर्दैन? के एकचोटिमा यो सरकारले सुन्छ जस्तो लाग्छ तपाईहरुलाई? त्यसैले पनि आफ्नो ऊर्जा शक्तिलाई संयमित राख्नुहोस्, शान्त भएर बस्दिनुहोस्। आन्दोलन केही समय हामीले नाराबाजी गर्यौँ, हामीले सुनाउनु पर्ने ठाउँमा सुनाइसकेका छौँ। भर्खरै मेरो जिल्ला प्रशासन कार्यालयसँग कुरा भएको छ। तिमीहरूले आर्टिस्टिक गर्ने भनेका थियौ, फेरि धरना कसरी भयो भन्नुभयो। धरना त्यसरी नै भयो जसरी यो देशले कहिले पनि हाम्रो न्यायको लागि सुनेको छैन। अनसन त्यसरी नै भयो जसरी यो आजको सरकारले मात्र होइन, हिजो पञ्चायतदेखि प्रजातन्त्र, गणतन्त्र, राजतन्त्र जुनसुकै सरकारले हाम्रो कुरा सुनेन, त्यसरी नै धरना र अनसन भयो। अब निरन्तर रहन्छ। तपाईँ यदि जनताको सरकार हो भने सुन्नुपर्छ। त्यसको लागि अब हामी चिच्याउँदैनौँ, चुप्प लाएर बस्दिन्छौँ, यहीँ बस्दिन्छौँ, धरना बस्दिन्छौँ, भोकै बस्दिन्छौँ। हामी मरे सरकार मरेको हुनेछ।
धन्यवाद। जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनाको मनमा एउटा मात्र
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई झुन्डाइदे, हत्यारालाई झुन्डाइदे, हत्यारालाई नङ्गाइदे, हत्यारालाई नङ्गाइदे।
अब यो माइक हो।
अब हामी फेरि धरनातर्फ बस्दैछौँ। साथ दिनुहोला।
फाँसीको सजाय हुनपर्छ। हामी दिदीबहिनी दाजुभाइ एकजुट भएर 24 घन्टामा आज जनता भएर चाहिँ मिलेर अनसन बसेर दाजुभाइ दिदीबहिनीलाई सपोर्ट गरेर हामी छोरी हुने मान्छे धेरै पीडित छौँ, तर छोरा हुने मेरा त छोरा छोरा छन्, तेरो छोरी।
कुन चाहिँ संविधानमा 2 दिन बच्चा मारेर सत्ता फेर्ने थियो संविधानमा? त्यत्रो जेनजी आन्दोलन भयो, बच्चाहरू मारियो, त्यो आन्दोलनमा बच्चा मार्न हुने, अहिले बलात्कारीलाई चाहिँ बच्चा हो मार्न पाइने। 2 दिन आन्दोलन गरेर बच्चा मारेर सत्ता फेर्न पाइन्छ, कुन संविधानमा थियो? त्यसैले आज यहाँ हाम्रो जेनजी दिदीभाइ दाजुभाइले जति पनि हुनुहुन्छ सबैजना।